उसले मेरो बुढा लिएर भागेको छ नि त, कुन अधिकारले भन्यो त? ऊ को हो मेरो? मलाई जब मेरो गाउँको मान्छेले औँला उठाउन सकेको छैन त, यस्तो छस् त्यस्तो छस्, योसँग गइस् त्योसँग गइस् भनेर, ऊ चाहिँ को हो त? उसले मलाई हेरेको छ
गएको थियौँ हामीले पासपोर्ट सहित केटीको घरमा भेटियो, जोगमुनी छेउमा, विराटनगरमा, विराटनगरको ठाउँमा जोगमुनी चाहिँ नजिकै पर्दो रहेछ, त्यहाँ भेटियो यो पासपोर्टहरू सामानहरू।
ए जो ए अँ
अहिलेको नेपालको हाम्रो संविधान कानुन र सबै सामाजिक हिसाबले हेर्दाखेरि भनेको बहुविवाह भनेको ठिक होइन। त्यसको लागि चाहिँ उहाँ जहाँ कहीँ भए पनि चाँडो चाँडो आफ्नो घर फर्किनु पऱ्यो। आफ्नो सानो छोरा छ एउटा, अनि श्रीमती छ, ऊ अहिले एकदमै पीडा समस्या स्थिति छ। त्यसले गर्दा हामी सबै समाजले के भन्न चाहन्छौँ गाउँलेले भन्दाखेरि उहाँ तुरुन्त जहाँ भए पनि यो थाहा पाइसकेपछि उहाँले सम्पर्क घर आउनु होला।
त? त्यहाँ किन आइस्, के गर्न आइस्, के खान आएको त्यहाँ, खुर्कै पारेर गइहाल भनेर भन्नु। मैले आइज नि त डिभोर्स दिन्छु भन्दाखेरि तँलाई म डिभोर्स दिन पनि सक्दिनँ नि त भन्दै थियो।
यहाँ चाहिँ कतार गएका एक युवक जहाँ चाहिँ घर नआई एउटा घरमा पासपोर्ट भेटियो भनेपछि उहाँको सेम दिदी पनि हुनुहुन्छ र किन त आखिर घर आएन, आफ्नै सेम दिदी पनि हुनुहुन्छ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ निता कुमारी थारू माझी हो।
तपाईँको भाइ हो?
मेरो भाइ हो।
के हो भाइको नाम चाहिँ?
भाइको नाम मिलन कुमार थारू हो।
यो पासपोर्ट भेटियो तपाईँको चाहिँ कतारदेखि चाहिँ नेपाल आइसकेको पासपोर्ट एउटा घरमा भेटियो होइन?
यो सबै थियो,
यो आइडेन्टिटी कार्डहरू भेटियो, यिनीहरू भेट्यो, यो त चेकहरू होला होइन?
यो पनि
ए भाइ घरमा नआउँदाखेरि के भन्नु चाहनुहुन्छ?
अब के भन्नु, हामीसँग गएदेखि एक वर्ष भयो कन्ट्याक्ट भएको छैन।
त्यस्तो सोधेको
अब त्यस्तो नि अब के चाहन्छु, अब सकेसम्म हाम्रो भाइ आओस् घरमा। अब हामीले पनि उसलाई केही भनेको छैन, मिलेर बसोस्। अब गल्ती त भाइले गरिसक्यो, नगरेको भए त अब हामीले पनि घरमा नभएको भए बुढी उसले अर्को लिएर भागेको भए त त्यसमा हामी उ गर्थ्यो। अब घरमा बुढी भए भए पनि उसले भागेर अब
अर्को बुढी उडाउँछ भने,
अर्को बुढी उडाउँछ भने त्यसमा त अब उसलाई कारबाही त गर्नु पर्यो। सकेसम्म मिल्ने कोसिसमा उ गरोस्।
अर्को बुढी स्वात्तै यहाँ ल्याएर चाहिँ राखिदियो भने तपाईँको भाइको आफ्नै सेम तपाईँ दिदी, तपाईँको मनमा के लाग्छ कि ल्याइहाल्यो भने के गर्नुहुन्छ तपाईँ यहाँ?
अब घरमा बुहारी नभए पो भाइले ल्याए पो राख्नु, घरमा बुहारी भए भए पनि किन अरूलाई राख्नु? अब उसको त एउटा नानी छ नि त, त्यही त छोरा छ भदा छ, अब उसलाई जान्छ ऊ कहाँ बस्ने भनेको यहीँ हो नि त ऊ।
छोरा पो छ त, भविष्यको कर्णधार हो पो त।
अब एउटा छोरालाई विचलित भयो, कमसेकम सोच्नु पर्थ्यो मेरो एउटा छोरा र बुढी छ भनेर।
अनि तपाईँको भाइलाई के दशा आइरहेको कि जहाँ विदेशबाट आउँदाखेरि अर्काको घरमा यसरी पासपोर्ट भेट्नु, यस्तो खालको के के भेट्नु अर्काको घर
अब ज्यान जान्छ भने उसले जान्दछ, हामीले त के भन्नु, हामीलाई भनेको भए त हामी ऊ गर्थे। अब ऊ मर्नै चाहन्छ भने मरोस् नि, हामी के भन्नु त्यसमा, मैले भन्नु केही छैन।
होइन? घरमा नि फोन गर्दैन हुनुहुन्थ्यो? फोन गर्दैन थियो?
कहिले पनि गरेको छैन, मसँग त बोल्दै बोल्दैन। अब ठुलो दिदी छ मेरो, कहिलेकाहीँ उसँग पहिले कुरा गर्थ्यो। गएदेखि हजुरआमा बितेदेखि छुट्टीमा आउँदाखेरि घर यहाँदेखि गएदेखि छुट्टीमा आएको थियो, त्यतिखेर यो पुसमा कि फागुनतिर गयो कार्य सकेर होइन।
माघमा।
अनि त्यहाँदेखि घर नै छोड्यो।
त्यहाँदेखि अब उसँग मात्रै कुरा हुन्थ्यो, आमा दिदी भेना कोहीसँग पनि भएको छैन कुरा।
र मेरो आमा बाउ सबै मरिसकेको छ, मलाई कोही चाहिँदैन भन्दै थियो डाइरेक्ट। के भन्नु त्यसलाई,
अनि मम्मीहरू छ?
मम्मीहरू छ, बुवा पनि छ,
कहाँ पता
बुवासित कुरा हुन्थ्यो कि हुँदैन थियो?
बुवासँग पनि छैन भएको। बुवासँग त मोबाइलै हुँदैन।
कसैसँग नै हुँदै हुँदैन।
अब एउटा मोबाइल हुन्छ, बुवालाई फोनै कहिले गर्दैन। फोन गर भने बुहारीसँग, उसले नि कहिलेकाहीँ बाउलाई दिन्छ, ऊ यही भाइले लगेर दिन्छ लिनु भनेर।
मैले नै दिन्थेँ क्या फोन नम्बर
आमाको एउटा टुकटुके मोबाइल छ, उसको नम्बर थियो, फोन गर्थ्यो पहिला, के भन्छ बस्दाखेरि नै, आएदेखि गएदेखि गरेको छैन।
होइन, अचम्म लाग्दो होइन? एउटा विदेशमा चाहिँ हामीले पैसा कमाउनु गइन्छ होइन, आफ्नो घरबार जमाउनुको लागि, आफ्नो परिवार, आफ्नो बुवाको सुन्दर भविष्य र गाउँघरलाई चाहिँ यसरी चाहिँ हामीले समाजमा यसरी गऱ्यौँ है भनेर हामीले देखाउनुको लागि अथवा केही खानको लागि विदेश गइन्छ कि कसो?
गइन्छ, अब गरी खाओस् भने हामी पनि त चाहन्छु नि, होइन नि।
तर इन्जोय गर्नुको लागि त होइन नि त। तर यो पासपोर्ट चाहिँ अर्काको घरमा भेटिन्छ भनेपछि यतिभन्दा दुःखको कुरा त सायद अहिलेसम्म न्युजमा पनि आएको छैन होला।
क्या दुइटैले फोन गरेर भन्यो। उसले त एक त मलाई धम्कायो धम्कायो, उसले पनि दुइटैले फोन गरेर धम्काएर आउँदिनँ त के गर्छेस्, मलाई मेरो बाउआमाको मतलब पनि छैन, मरिसकेको छ मेरो लागि, मलाई अनेक थरी पनि भनेको छ।
तपाईँको श्रीमानको प्रहरीमा लोकेसन हेर्दाखेरि कुन ठाउँको लोकेसन थियो भन्नुहोस् त?
अब प्रहरीले चाहिँ भनौँ सप्तरी मौली
सप्तरीको मौली देखाएको थियो लोकेसन ट्र्याक गर्दाखेरि चाहिँ, मौली भन्ने ठाउँमा।
सप्तरीको मौली हो। दर्शकवृन्द, सप्तरीको मौली भन्ने ठाउँमा चाहिँ यो भिडियो एकदम सेयर गर्नुहोला। हामी उहाँको श्रीमानको फोटो राख्छौँ। यदि हामीलाई फोन गर्न सक्नुहुन्न भने नजिकैको प्रहरीलाई फोन गरेर पनि त्यहाँ जानकारी गर्नुहोला, किनभने उहाँ पीडित हुनुहुन्छ। नत्र भने उहाँ यो भिडियो हेर्ने बित्तिकै उहाँको श्रीमान आउनु पर्यो सम्पर्कमा। फोन स्विच अफ गरेर के गर्ने, सम्पर्कविहीन भएर के गर्ने, छोराछोरी कसले पाल्ने र श्रीमती कसले पाल्ने र घरका बुढा भएका आमा बुबा यी बच्चाहरूलाई कसले पाल्ने?
के अरे जसरी भए पनि घर चाहिँ फर्किनु पर्यो। मलाई मेरो श्रीमान चाहिँ सही सलामत चाहियो, नत्र म त्यसको बाबुआमाले नै हो। मलाई किन ढाँटो त सुरुमा? उसले राम्ररी सुरुमा को मान्छे अन्जान मान्छे आएको छ।
ए एक सेकेन्ड, यो पाउनु है, यो पासपोर्ट होइन, यो पासपोर्टसँगै तपाईँको श्रीमान भेट्नुभयो कि
श्रीमान त्यहाँ थिएन, ऊ काम गर्न गएको थियो अरे, 2 दिन भएको थियो अरे ऊ काम गर्न गएको होइन, खोइ यहाँ स्टिल पिक्चर नै गर्थ्यो।
के काम गर्थ्यो अरे?
अनि उसले भन्यो
ए स्टिल पिक्चर, अहिले नै स्टिल पिक्चरै काम गरेको होला। विदेशमा गएको ढङ्ग त्यही हो होइन त? ढङ्ग पनि त्यही हो।
अनि फेरि त्यतिखेरै नि के भयो भने मलाई फेरि त्यतिखेरै मेरो श्रीमानले पनि फोन गरेर भन्यो नि त, त त्यहाँ किन आइस, के गर्न आइस, के खान आएको त्यहाँ, खुर्कै पारेर गइहाल भनेर भन्यो। मैले आइज नि त डिभोर्स दिन्छु भन्दाखेरि तँलाई म डिभोर्स दिन पनि सक्दिनँ नि त भन्दै
अनि के चाहिँ गर्छ त उसले?
थियो। दिँदैन अरे मलाई, डिभोर्सै दिँदैन।
फोन लाग्छ लाग्दैन, स्विच अफ छ।
अहिले कुनै उसले चाहिँ कुनै कुनै बेला खोल्छ अनि फेरि बन्द गर्छ, फेरि खोल्छ, फेरि बन्द गर्छ।
पक्कै पनि हामीलाई सम्पर्क गर्नेछ उहाँ।
तर त्यो केटीले मलाई त्यसरी भनेको छ कि त्यसलाई चाहिँ म छोड्दिनँ, त्यसलाई त म खोइ त्यो चाहिँ मलाई त्यो पनि मेरो आँखाको अगाडि आउनु पर्यो र त्यसले मलाई देखाउनु पर्यो। अब
तपाईँको सौता बनाउँछु भन्यो कि के भन्यो?
त्यस्तो होइन त अब मुखमा अब के भन्नु अहिले होइन, मिडियाको अगाडिमा गाली अशब्द कुराहरू चाहिँ मलाई उसले
अशब्द, अशब्द अनि समाजमा अपद चिजहरू।
सहनै नसक्ने कुराहरू भन्यो क्या उसले। उसले मेरो बुढा लिएर भागेको छ नि त, कुन अधिकारले भन्यो त? ऊ को हो मेरो? मलाई जब मेरो गाउँको मान्छेले औँला उठाउन सकेको छैन त, यस्तो छस् त्यस्तो छस्, योसँग गइस् त्योसँग गइस् भनेर, ऊ चाहिँ को हो त? उसले मलाई हेरेको छ? मलाई त्यसको प्रमाण चाहियो नि त। उसले मात्रै होइन, उसको आमाले पनि मलाई अस्ति स्वयं भन्यो, उसको आमाले पनि मलाई भन्यो, तर उसको आमाले पनि मलाई किन भन्यो त? ऊ यो गाउँको मान्छे हो, यो मेरो घरको मान्छे हो, ऊ को हो मेरो?
चित्त त साह्रै दुखेको छ नि बहिनीले।
साह्रै दुखेको छ। मैले पठाएको थिएँ नि त, अनि त्यो ऋण चाहिँ म के अरे उयो काम गर्दै तिर्दै गर्दै थिएँ क्या, म काम चाहिँ फेरि छोड्दै छोड्दिनँ।
कसरी चाहिँ तपाईँको गाउँले बहिनी, एउटा गाउँले बहिनी अथवा त्यो के अरे भेटेको बहिनी भनौँ न, कसरी चाहिँ लभ परेछ तपाईँको? तपाईँले त अलिअलि,
अब मलाई त के थाहा, मलाई भनेर लभ गरेको भए त त्यसलाई मारिहाल्थेँ नि।
अनि तपाईँ अस्ति भेट्नु आएको थियो यताउता के अरे दिदी भन्दै आएको थियो भन्नुहुन्छ।
त्यो त पहिले नै त्यो केटी नि पहिलेदेखि नै आउँथ्यो नि त त्यहाँ बुहारीकोमा, बुहारीको दिदीको छोरी हो, अनि पहिलेदेखि नै आउँथ्यो। अनि पहिलेदेखि नै चाहिँ भेना भेना भनेर बोल्थ्यो उसँग, अनि मसँग पनि बोल्थ्यो, तर म त्यो वास्ता गर्दिनँ थिएँ क्या। अब म पहिले चाहिँ आउँथ्यो, अहिले चाहिँ आउँदैन नि त।
ए तपाईँको श्रीमान र उहाँको उमेर चाहिँ कति फरक फरक जस्तो लाग्छ तपाईँलाई?
उस्तै उस्तै लाग्छ मलाई त, त्यो बुढी भएर बसेकी।
तपाईँ अलिक कान्छी हो श्रीमानभन्दा?
सँगैको हो।
सँगैको हो। तर धेरै अन्याय भयो दर्शकबिन, त्यस कारणले दर्शकबिन यो भिडियो सक्दो सेयर गर्नुहोला। दर्शकबिन, मिलन कुमार थारूको घरमा आएको छौँ, जहाँ चाहिँ विदेशबाट उहाँ नेपाल आउनुभयो, तर नेपाल आइसकेपछि पनि घरमा नआइसकेपछि उहाँको पासपोर्ट अर्कै घरमा भेटियो। दर्शकबिन, यो कुराहरूको रहस्यमय खुल्दै जाँदाखेरि म यहाँ गाउँलेहरू धेरै भेला भएको छ र आफ्नै आफ्नै कुराहरू म यहाँ लिन्छु। नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, मेरो नाम अगनलाल खवास हो।
मिलन कुमारको बारेमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ? उहाँ त विदेशबाट नेपालै आएपछि पासपोर्ट मात्रै भेटियो।
पासपोर्ट मात्रै होइन, उसको सामान जति पनि थिए नि, उसको लत्ता कपडाहरू स्वयं म पनि गएको थिएँ, सबै भेटियो। अनि त्यहाँ मैले खानतलासी गर्दाखेरि म प्रहरी चौकीमा पनि गएँ, हामीले सामान बरामद गऱ्यौँ। तपाईँहरू गएर यसो हेरविचार गरिदिनुहोस् न, तपाईँले मान्छे पक्रिनु पर्दैन, तपाईँहरू गएर सामानहरू बुझिदिनुहोस् मात्रै भन्दा प्रहरीले के भन्यो भने सामान्य केसमा के हेर्नु हौ। अनि मैले त्यहाँ प्रश्न यहाँ सुन्नुहोस् न,
सामान्य के छ, कसरी छ त? नेपालदेखि विदेशदेखि नेपाल आएको छ, पासपोर्ट अर्को घरमा छ।
सामान्य केस चाहिँ कस्तोलाई भनिन्छ भने मैले प्रश्न गरेको थिएँ। ठुलो कसलाई भन्छ, सामान्य कसलाई भन्छ, यसको जवाब तपाईँहरू दिनुहोस् भन्दाखेरि वास्तै गरेन, वास्तै गरेन।
कस्तै गर्नु? तपाईँले भन्नुपर्दाखेरि मिलन कुमारलाई भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्नु, मेरो ज्वाइँ हो, मेरो छोरी हो, कसैको घरबार व्यवहार म बिगार्न चाहन्न, आउन् मिलेर बसुन्, मेरो भन्ने चाहिँ यही हो।
यही हो। तपाईँको नाम?
मेरो नाम अगनलाल खवास।
नमस्ते।
नमस्ते।
तपाईँको कुरा के छ? मिलन कुमार चाहिँ विदेशबाट नेपाल त आयो तर घर चाहिँ आइपुगेन, पासपोर्ट अर्कै घरमा भेटियो।
मैले पनि सुनेको त्यो हिजो अस्तिको दिनै सुनेको भर्खर। मेरो भनाइ के छ, यही आएर आफ्नो घर परिवारसँग मजाले मिलेर बस्नु भन्ने यही चाहना छ।
तपाईँको कुरा छ। सबैले के कुरा तपाईँहरूको के छ कुरा भन्नुहोस् त, मिलन कुमारलाई भन्नुपर्दाखेरि।
यो अहिलेको नेपालको हाम्रो संविधान कानुन र सबै सामाजिक हिसाबले हेर्दाखेरि भनेको बहुविवाह भनेको ठिक होइन। त्यसको लागि चाहिँ उहाँ जहाँ कहीँ भए पनि चाँडो चाँडो आफ्नो घर फर्किनु पऱ्यो। आफ्नो सानो छोरा छ एउटा, अनि श्रीमती छ, ऊ अहिले एकदमै पीडा समस्या स्थिति छ। त्यसले गर्दा हामी सबै समाजले के भन्न चाहन्छौँ गाउँलेले भन्दाखेरि उहाँ तुरुन्त जहाँ भए पनि यो थाहा पाइसकेपछि उहाँले सम्पर्क घर आउनु होला।
तपाईँ गाउँले हो, तपाईँको नाम?
हजुर, गाउँले हो, मेरो योगेन लिम्बू।
ल ठिकै छ। तपाईँको कुरा के छ?
नमस्ते।
हजुर,
मेरो चाहिँ मिलन भाइलाई चाहिँ ज्वाइँ नै भन्नु पर्यो होइन, मेरो गाउँको बहिनीलाई चाहिँ उहाँले बिहा गर्नुभएको हो। उहाँले जो समाजको अगाडि, आफ्नो परिवारको अगाडि, आफ्नो बच्चा बच्चीको, आफ्नो बुढीको अगाडि उहाँले धेरै नै गिर्ने काम गर्नुभयो र यसो देख्दाखेरि, सरासरी देख्दाखेरि उहाँले गल्ती गर्नुभयो, धेरै ठुलो गल्ती गर्नुभयो। पासपोर्ट यहाँ छोडेर आफ्नो बच्चा आफ्नो परिवार हुँदा
आफ्नो घरमा पासपोर्ट हुनु पर्यो, अर्को घरमा भेटियो,
अर्काको घरमा भेटियो अनि बच्चा यस्तो बच्चा छ, जहाँ भए पनि उहाँ अब यो कानुनको नजरमा उहाँ गल्ती र यो मिडियाको गल्ती गरिसक्नुभयो, जहाँ भए पनि घर सम्पर्कमा आउनु होला।
गरिसक्नु भयो।
मेरो भन्नु यति नै हो।
तपाईँको कुरा के छ? मिलन कुमारको के पर्नु छ तपाईँ?
नाताले त अब केटीको बा अब दाजु हो।
हजुर
म के भन्छु भनेदेखि अब मिलन बाबुले कानुनी रूपमा पनि अब भनौँ न कानुन त र सामाजिक रूपमा पनि उहाँले एक खालको अपराध गर्नुभएको छ र यो कारणले गर्दाखेरि अब यो अपराध के हो भनेदेखि उहाँको सानो बच्चा छ, श्रीमती छ होइन।
हजुर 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 के कसरी अपराध गर्नुभयो? हजुर हजुर
अब सानो अब ऊ गार्जन नभएपछि त उनीहरूको भविष्य अन्धकारमय हुने भयो।
हजुर हजुर
अब नानीको पनि र चाहिँ तपाईँ श्रीमतीको पनि, जो हाम्रो छोरी छ, चेली छ, उसको भविष्यमाथि चाहिँ तपाईँको खेलवाड हुने काम भयो।
खेलबाट भयो। हजुर
त्यो भएको कारणले गर्दाखेरि यो अपराधै भए हो। तर
होइन, मैले नबुझेको कुरा, विदेशदेखि नेपाल आउँछ एकजना व्यक्ति भने र घर आइपुग्दैन त्यो व्यक्ति र अर्काको चाहिँ घरमा पासपोर्ट भेटिन्छ भने त्यो भनेको संवेदनशील अथवा त्यो भनेको एकदम केस त स्ट्रङ हुनुपर्ने हो नि त, त्यो किन भएन त? कसरी भएन त्यो? अर्का घरमा त्यसरी ज्यान पनि जान सक्छ, किन त्यो?
अब यो होइन, यो कुरा त हो, तर के हो भनेदेखि यो अलिकति हाम्रो सदाशयता हो। किनभनेदेखि जे भयो भइहाल्यो। अब चाहिँ परिवार चाहिँ अब छोरी ज्वाइँहरू एक ठाउँमा आएर मिलेर आउन्, एक ठाउँ मिलेर बसुन्, आफ्नो के अरे के छ भनेदेखि जीवन राम्ररी चलाउन्।
हजुर।
त्यो भएपछि चाहिँ अब जो उहाँको अभिभावकहरू छौँ हामीलाई पनि राम्रो, अनि उहाँको सबैको अभिभावकलाई राम्रो, गाउँ समाजको निम्ति पनि यो राम्रो भन्ने हिसाबले चाहिँ अलिकति भनौँ न संयमता अपनाएको अवस्था हो।
दर्शकबिन, आज हामी मिलन कुमारको घरमा आएका छौँ। यहाँ गाउँलेहरू धेरै चाहिँ यहाँनिर आउनुभएको छ, किनकि यस विषय हो कि विदेशबाट एकजना आफ्नो गाउँको समाजको एक युवा चाहिँ आफ्नो घरमा आएन, पासपोर्ट अर्काको घरमा भेटिन्छ भने त्यस विषयमा छलफल भनेको पक्कै हुन्छ गाउँ र समाजको। तर यहाँनिर प्रशासनले पनि हामीले भनेको कुरा मानेन भनेपछि र हामी पीडितमा छौँ भनिसकेपछि हामी मिलन कुमारको घरमा हामी आएको छौँ। यो घर हो र दिदीहरूको नि म कुरा बुझ्छु। नमस्ते दिदी। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम रुन्ची थारू,
ए मिलन कुमार के पढ्नुहुन्छ तपाईँको?
गाउँले भाइ।
अनि पासपोर्ट मात्रै पो अर्को घरमा भेटेछ त, विदेशबाट त घर आएको रहेछ,
अब त्यो त घर आएको थियो त्यो, अब खोइ हामीलाई थाहा, घर चाहिँ आयो भनेर उताबाट आएको, तर घर चाहिँ आइपुगेन।
घर त खोइ आएकै छैन त।
किन आइपुगेन त? अब त्यो चाहिँ हामीलाई थाहै छैन, यता घरमा थाहा छ।
तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
यस विषयमा आउनुहोस् घर, यता घरमै छलफल हुन्छ, किन लुकी बस्नु भनेको त्यो चाहिँ मेरो भनाइ।
तपाईँको कुरा के छ भन्नुहोस्। तपाईँको। हजुर
नमस्ते, मेरो नाम बुद्धिमाया थारू हो।
हजुर
म चाहिँ मिलन कुमारको भाउजू पनि पर्छु हजुर।
हजुर।
अनि उहाँलाई त हामी शङ्का गरेर खोज्न पनि गएको थियौँ, मतलब कि यत्तिकै गएको थियौँ होइन।
उहाँको श्रीमती जाउँ भन्नुभयो, अनि गएको थियौँ हामीले। पासपोर्ट सहित केटीको घरमा भेटियो, जोगमुनी छेउमा विराटनगरमा, विराटनगरको ठाउँमा जोगमुनी चाहिँ नजिकै पर्दो रहेछ, त्यहाँ भेटियो यो पासपोर्टहरू सामानहरू।
ए जो ए अँ घर नम्बर थाहा छ?
घर नम्बर त थाहा छैन, घरको फोटो चाहिँ खिचेर ल्याइएको छ मोबाइलमा। त्यहाँदेखि अनि हामी चाहिँ
त्यतिखेर तुरुन्तै प्रहरी र प्रशासनहरूले लिएर जानु भएन,
अब त्यतिखेर दिमाग हुनु पर्यो नि त।
त्यहाँ त अब गएको थियौँ होइन, उहाँहरूले चाहिँ भन्नुभयो आफ्नो एरियामा गएर बेलबारीको उसमा गर्नुहोस् तपाईँहरू भन्नुभयो उहाँहरूले।
अनि किन गर्नु भएन त बेलबारीमा?
अनि बेलबारीमा त हामी अब त्यहाँ चाहिँ बेलुका भइहाल्यो, भ्याइएन, भोलिपल्ट आएर बेलबारीबाट फेरि उहीँ जानु भन्नुभयो विराटनगरमै। अनि त्यहाँदेखि चाहिँ हामी यस्तो सानोतिनो केसमा चाहिँ हामी उ गर्नु सक्दैन, तपाईँहरू नै निगरानी राख्नुहोस् अनि हेर्नुहोस्, हामी पक्रेर ल्याइदिउँ।
ए पक्नु पक्नु, पुलिस प्रशासनले तपाईँले निगरानी राख्दाखेरि उहाँहरूको काम के हो त?
उहाँहरूले उहाँको कामहरू चाहिँ अब खोइ अब हामीले के भन्नु, उहाँहरूलाई नै चाहिँ भन्नु पर्यो।
उहाँको काम के हो? प्रहरीको नम्बर छ? नम्बर छ तपाईँले त्यसो भन्ने?
प्रहरी नम्बर चाहिँ छैन हामीसँग, उहाँ बहिनीसँग चाहिँ थियो, उषा बहिनीसँग चाहिँ
नम्बर छ? नम्बर छ? छ नम्बर छ, उहाँले त्यसरी भन्ने छ? यहाँ दिनु त मलाई।
त्यसरी निगरानी राख्ने
त्यसो भन्नुभयो।
अँ
त्यहाँदेखि हामी आयौँ घर,
भनेको चाहिँ के हो?
अँ
त्यति नै हो।
अनि यसो पनि भन्नुभयो, हामी सानोतिनो काम गर्दैनौँ होइन,
ऊ चाहिँ
अँ
ठुल्ठुलो केस कसले गर्छ, हामीले यसरी खोजिराख्नु भनेर हामीलाई त्यसरी नै पठायो।
ठुलोमा चाहिँ भनेको छ नि, अब त हामीले त कोसिस गरिराखेको छौँ नि।
एकजना नेपाली जहाँ चाहिँ गरिबीको कारणले विदेश जान्छ होइन र नेपाल फर्केर आउँछ, घर आइपुग्दैन, अर्काको घरमा पासपोर्ट भेटिन्छ भने त्यसको निगरानी मैले राख्ने, तपाईँले राख्ने हो?
हो होइन,
अनि कानुन कहाँ छ त हाम्रो?
अब पुलिस कानुन त पुलिस प्रशासनमै छ नि,
अनि तपाईँको कुरै सुनाइ भएन छ।
अब सुन्दैनन्।
हामी जाँदा त सकेसम्म ऊ त्यो केटीको आमाले हामीलाई त्यो सामान हात लाउन दिँदैन थियो होइन। हाम्रो त बहिनी पनि हो, देउरानी जेठानी हो होइन। अनि हामी दिदी बहिनी जबरजस्ती गरेर त्यो सुटकेसमा हात हाल्यौँ। त्यो सुटकेसमा लक लागेको थियो होइन। अनि छुरी लिएर त्यो सुटकेस हामीले यो गरिदिएको, अनि सामान निकालेको हामीले, झ्याट्टै निकालेको।
झ्याट्टै शङ्का लाग्यो तपाईँलाई,
शङ्का लागेर नै गएको हो, तर शङ्का चाहिँ त्यहीँ रहेछ हाम्रो।
तर पासपोर्ट भेट्यो, यो राख्नुहोस् है, यो राख्नुहोस्, यो सबै सुरक्षित राख्नुहोस् होइन।
पासपोर्ट भेटियो।
प्रहरीको खोइ खोइ म फोन गर्छु, यही हो। प्रहरी कार्यालय मरङमा मैले फोन गरेँ। यो चाहिँ अलिकति घरबार भन्दा नि अलिक बेग्लै बेग्लै खालको केस रहेछ, जहाँ चाहिँ एउटा चाहिँ वैदेशिक रोजगारमा चाहिँ रोजगारीको सिलसिलामा चाहिँ एक युवा जान्छ र नेपाल आएको पासपोर्ट चाहिँ अर्काको घरमा भेटिन्छ भने यो निगरानी अथवा यसको न्याय अथवा यसको छानबिन गर्ने चाहिँ को हो त दर्शकवृन्द? त्यो कारणले मैले जिल्ला मरङलाई पनि मैले फोन गर्नु खोजेँ। उहाँहरू जाँदाखेरि चाहिँ के भन्यो भने हाम्रो यो काम होइन भनेर उहाँलाई भन्नुभएछ। त्यो होइन, उहाँहरू बिचरा पीडित छन्, जान्दैनन् र ती पीडितलाई चाहिँ पीडा र पीडा दिनुभन्दा पनि न्याय दिनु पर्छ कि पर्दैन कि, अथवा उहाँहरूको कुरा सुनिनुपर्छ कि सुन्नुपर्छ पर्दैन कि भन्ने चाहिँ कानुन हाम्रोमा छ कि छैन, उहाँहरूको गुनासो छ दर्शकवृन्द। त्यस कारणले हामीले यो भिडियो प्रसारण गर्दै र ती कुमारजीको चाहिँ हामीले फोटो लगाएको छौँ। तपाईँहरूले देख्नुभयो भने हामीलाई जानकारी गराउनु होला, नत्र भने नजिकैको प्रहरी कार्यालयमा चाहिँ त्यहाँ तपाईँले जानकारी गर्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।